तपाईँको मेरो भन्दा ठुलो मोबाइल हो। फोटो खिच्नु तपाईँको भाइसँग है त। हामी यता यताबाट यता फर्क्यौँ। डाँडो देख्यो भने उही त हो।
र जसको मास्टर माइन्ड हुन्छ नि, मास्टर माइन्ड हुनेले सधैँ अपर्च्युनिटी खोजिरहेको हुन्छ। कसकोबाट खोज्छ भने आम पब्लिकबाटै पाउने अपर्च्युनिटी। अनि
हेलो, जय मसीह, येशूको जय होस्, तपाईँ सबैको भलो होस्। म डोल्पा जिल्लाको दुनैबाट यहाँ केही कारणले आएको थिएँ। आज हामी धेरै आशिषित समय भएको छ। आज थोरै कुराहरू बताउन चाहन्छु यो फिलिङ्स र फेथ, विश्वास र यो भावनाको बारेमा। पहिलो कुरा, जे कुरा हामी विश्वास भन्छौँ त्यो भावना होइन। Feeling is not faith, faith is not feeling. त्यस कारणले जे कुरा महसुस गर्न सक्छौँ, जे कुरा देख्न सक्छौँ, जे कुरा सुन्न सक्छौँ, त्यो कुराको लागि विश्वास चाहिँदैन। तर जे कुरा देखिँदैन, जे कुरा सुनिँदैन, जे कुरा महसुस गर्न सकिँदैन, त्यसको लागि विश्वास चाहिन्छ। त्यस कारणले कतिपटक हामी परमेश्वरको उपस्थिति देख्न सक्दैनौँ, परमेश्वरको शक्ति देख्न सक्दैनौँ, परमेश्वरको महिमा त्यहाँनिर तुरुन्तै देख्न सक्दैनौँ। त्यस्तो बेलामा चाहिँ हामी विश्वासमा दरिलो हुनु जरुरी छ। बाइबलले भन्छ हामी विश्वासद्वारा परमेश्वरलाई खुसी पार्छौँ। हिब्रू 11:6 विश्वासद्वारा हामी समस्यामाथि विजय प्राप्त गर्छौँ, विश्वासद्वारा हामी मुक्ति पाउँछौँ, विश्वासद्वारा हामी शान्ति पाउँछौँ, विश्वासद्वारा हामी धर्मी हुन्छौँ, विश्वासद्वारा हामी सबै समस्यामाथि विजय हुन्छौँ। अनि विश्वास भनेको के हो? एउटा सिद्धान्त हो। रोमी 3:27 अनुसार, रोमी 14:23 अनुसार जे कुरा विश्वासबाट उत्पन्न हुँदैन त्यो कुरा पाप हो। त्यसैले विश्वासमा हिँडौँ, विश्वासमा चलौँ, विश्वासमा चाहिँ संसार जितौँ। पहिलो यूहन्ना 5:4 भन्छ कि संसार विजेता को हुन् त? तिनीहरू हुन् जोसँग विश्वास छ, जो येशू नै प्रभु भनी विश्वास गर्छ। त्यसैले विश्वासले चाहिँ महसुस होइन। 100% faith means 0% feelings, 0% sight। त्यस कारणले नदेखेको, नसुनेको, है, महसुस नगरेको कुरालाई विश्वास भन्छ, है, अथवा आशा राखेको कुराको निश्चयता, नदेखेका कुराको दृढ भरोसा। त्यस कारणले हामी विश्वासमा बढ्नु, विश्वासमा हिँड्नु। विश्वास कहाँबाट आउँछ? फेरि वचनबाट आउँछ। त्यस कारणले विश्वास धेरै महत्त्वपूर्ण छ, है। त्यसैले आज छोटो वचनबाट यही भन्न चाहन्छु, हामी विश्वासले चल्यौँ भने हामी परमेश्वरलाई खुसी पार्न सक्छौँ। त्यस कारण हरेक कुरा विश्वासबाट हुन्छ। त्यसैले विश्वासमा अगाडि बढ्नुहोस्, परमेश्वरलाई खुसी पार्नुहोस्, भावनामा नचल्नुहोस्, परिस्थितिमा नचल्नुहोस्, दुखाइमा नचल्नुहोस्, टेन्सनमा नचल्नुहोस्, तर विश्वासमा चल्नुहोस्। परमेश्वर यहाँ हुनुहुन्छ, उहाँले असम्भव कुरालाई सम्भव गर्नुहुन्छ। हालेलुया। त्यसैले येशूको जय होस्, तपाईँहरू सबैको भलो होस्। हालेलुया।
डोल्पाको दुनैमा छु, दुनै बजारमा छु। धेरै राम्रो ट्रेडिसनल छ, गजबको छ ठाउँ दुनै बजार।